रबि लामिछाने समेतका व्यक्तिहरूले आपराधिक कार्य गरेको देखिन्छ। मिस्त्रीले प्रश्न बोल्दछ, डकुमेन्टले सो गरेको कुरा हो र अब त्यस्ता व्यक्तिहरूलाई छाड्न हुँदैन, थुनामा राखेरै कारवाही गर्नुपर्दछ।
भनेपछि आज रबि लामिछाने छुट्दैनन्, जेल जान्छन्।
छाड्दाखेरि प्रमाण लोप हुन पनि सक्छ, उहाँ भागेर नासिएर जाने अवस्था पनि आउन सक्छ, भागेर जाने अवस्था पनि विद्यमान हुन सक्ला। थुन्न पनि यथेष्ट आधार छ, आपराधिक क्रियाकलापमा इन्भल्भमेन्ट छ, संलग्नता छ, दोषी देखिने गरी प्रमाणहरू तयार। न्यायमूर्तिको एउटा अभाव भएको कारणले 4 जना न्यायमूर्ति नियुक्त हुनै बाँकी छ। सर्वोच्चमा कार्य व्यस्तता अत्यन्त बढी छ, कार्य बोझ अत्यन्त छ। त्यसले गर्दाखेरि सर्वोच्चको व्यवस्थापकीय कारणले गर्दाखेरि मुद्दा ढिलो गएको, तर यो ढिलो भन्ने यसलाई मिल्दैन।
रबि लामिछानेको मुद्दा हेर्न नमिल्नेमा चाहिँ सरेको सरै छ, भइरहेको छ रबि लामिछानेको मुद्दा। र रबि लामिछानेको विपक्षमा अझ भनौँ सहकारी पीडितको पक्षमा चाहिँ बहस गर्ने अधिवक्ताजी हुनुहुन्छ उहाँ कीर्तिनाथ शर्मा पौडेलज्यू। सर स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
सर म प्रसङ्गमा जान चाहन्छु सिधै होइन, यो रबि लामिछानेको विषय हामीले आज छुट्छन् भोलि छुट्छ भन्दा भन्दै जहिले पनि हेर्न नमिल्नेमा गइरहेछ, खासमा त्यसरी जानुको कारण चाहिँ के हो?
पहिलो कुरा त अदालतमा न्यायमूर्तिको सङ्ख्या कम नै छ, 4 जना न्यायमूर्तिहरू नियुक्त गर्ने बाँकी छ। त्यसले गर्दाखेरि न्यायमूर्तिको अभावमा पनि हो र बुधबार प्राय संवैधानिक इजलास बस्ने अनि माननीय न्यायमूर्तिहरू त्यसैमै एउटा लाग्नुपर्ने भएको कारणले पनि हुनसक्छ र त्यो कारणले चाहिँ मुद्दा पछि सरेको हो। तर आज सुनुवाइ भइरहेको छ, केही दिन अगाडि सुनुवाइ भएको थियो र केही दिन अगाडि सुनुवाइ भइसकेपछि मुद्दाको सुनुवाइ नसकिएपछि आज हेर्दा हेर्दैमा राखिएको छ। सम्भवतः आज निर्णय हुनेछ भन्ने कुरामा म आशावादी छु।
आज निर्णय हुन सक्छ भन्ने चाहिँ हो तपाईँको?
आज सबै बहस सकिन्छ, सबै कानुन व्यवसायीहरू आज प्रतिवादीका कानुन व्यवसायीहरूले अहिले बहस गरिरहनु भएको छ यतिखेर। र
जस्तो रबिको पक्षमा कसले बहस गरिराख्नु भएको छ आज?
रबिको पक्षबाट हाम्रो वरिष्ठ अधिवक्ता रमन कुमार श्रेष्ठ, त्यसपछि आएर छविलाल जोशीको तर्फबाट चाहिँ शम्भु थापा, वरिष्ठ अधिवक्ता शम्भु थापाज्यू लगायतका अग्रजहरूले बहस गरिरहनु भएको छ अहिले। र अहिले धमाधम छ, बहस गर्ने क्रम जारी छ। र प्रतिवादीको बहस सकिसकेपछि सरकारी वकिलको एउटा जवाफी बहस हुनेछ, त्यसपछि अनि पीडितको कानुन व्यवसायीहरूले बहस गर्नेछन्। सम्भवतः आज मैले पनि बहस गर्छु होला, समय यदि रह्यो भने। त्यसपछि आज निर्णय आउन सक्छ र आज निसु पनि सुनाउन सकिन्छ। तर यो बन्दीको मुद्दा भएको हुनाले आज सम्भवतः आज एउटा रिजल्ट आउला भन्ने कुरामा म आशावादी छु।
जस्तो पटक पटक त्यो हेर्न नमिल्नेमा राख्यो होइन, राखिरहेछ मुद्दालाई। उहाँको पत्नीले केही समय अगाडि तपाईँको चाहिँ यो गैर कानुनी मतलब चाहिँ पक्राउ भनेर चाहिँ उहाँले चाहिँ रिट दायर गर्नुभएको थियो। खासमा यो उहाँको गैर कानुनी हो त त्यो के हो खास?
पहिलो कुरा त मैले अदालतको कुरालाई क्लियर गर्न चाहेँ। यो वास्तवमा मैले अघि नै भने यो मुद्दा अन्यथा केही पनि होइन, अरू मुद्दा जसरी सुनाइ भएको छ यो मुद्दालाई पनि त्यसरी नै सुनाइ हुने हो। अदालतले सबैलाई एउटा के त भने समान तरिकाले नै व्यवहार गर्छ, न्याय दिने हो, त्यसमा अन्यथा लिनुपर्ने कारण छैन। र यो कहिलेकाहीँ के हुन्छ भने पेशी स्थगितको लागि निवेदन पनि आउँछ अनि त्यो कारणले पनि मुद्दाहरू हट्ने हो। तर यो बन्दीको मुद्दामा त्यो यसो होइन। मलाई लाग्छ न्यायमूर्तिको एउटा अभाव भएको कारणले 4 जना न्यायमूर्ति नियुक्त हुनै बाँकी छ। सर्वोच्चमा कार्य व्यस्तता अत्यन्त बढी छ, कार्य बोझ अत्यन्त छ। त्यसले गर्दाखेरि सर्वोच्चको व्यवस्थापकीय कारणले गर्दाखेरि मुद्दा ढिलो गएको, तर यो ढिलो भन्ने यसलाई मिल्दैन। र
कुनै मुद्दाहरू त जस्तो तपाईँले चाहिँ पटक पटक चाहिँ न्यायमूर्तिको अभावको कारणले चाहिँ ढिला भइरहेछ भन्नुभयो होइन, अथवा हेर्न नमिल्नेमा राखेको छ भन्नुभयो, तर कुनै मुद्दा त आवश्यक पर्यो भने एक दिनमै सबै कुराहरू गरिदिने स्थिति पनि बन्छ, तर पटक पटक हेर्न नमिल्ने यो कुनै प्रतिशोध हो कि अथवा कतै दबाब हो कि के हो खास?
यस्तो छ, हेर्न नमिल्ने, यो हेर्न नमिल्ने होइन। यो वास्तवमा हेर्नुहोस्, हाम्रो न्यायालयमा न्यायालयले प्रतिशोधपूर्ण व्यवहार पनि गर्दैन, हाम्रो न्यायालयमा दबाब पनि छैन, न्यायपालिका स्वतन्त्र छ, निर्भीक छ भनेर म भन्न चाहन्छु। र अहिले यो जहाँसम्म रह्यो हेर्न नमिल्ने जुन यहाँले कुरो प्रसङ्ग मलाई राख्नुभयो, हेर्न नमिल्ने भनेको के हुन्छ भने एकजना कोही एउटा न्यायमूर्तिले यस अगाडि उहाँको मुद्दामा सम्बद्ध हुनुहुन्छ भने त्यो प्राय हेरिँदैन। हेर्नुहोस्, जोडिएको मुद्दा हुन्छ नि, उहाँसँग जोडिएको मुद्दामा अनि हेरिएको मुद्दामा उहाँसँग एउटा सोगज गर्ने बेलामा अगाडि सोगज गरेको कारणले पनि यो अहिले यो मुद्दामा हेर्न मिल्दैन, त्यो कारणले पनि हो। यस अगाडि कुनै पनि न्यायमूर्ति जोडिनु भएको थियो छ भने उहाँहरूले प्राय हेर्नुहुन्न, यो कानुनमै व्यवस्था भएको कुरा हो। त्यसले हेर्न नमिल्ने त्यसरी भनिन्छ। हेर्नुहोस्, त्यसले गर्दा यसलाई अन्यथा लिनु पनि बुझ्न पनि कुरा छैन र दबाब प्रभाव होइन।
यो कुनै दबाब प्रभावले होइन।
हाम्रो न्यायपालिका स्वतन्त्र छ, हाम्रो एउटा आस्थाको केन्द्रबिन्दु हो, यसलाई हामीले शङ्का गर्न पनि हुन्न। म यसै तपाईँको मिडियाबाट आम जनतालाई म आह्वान पनि गर्न चाहन्छु, हाम्रो न्यायपालिका फेरि पनि म दोहोऱ्याउन चाहेँ, हाम्रो न्यायपालिका सक्षम छ, स्वतन्त्र छ र यो लोकतन्त्रको प्रजातन्त्रको एउटा दरिलो खम्बा न्यायालय भएको हुनाले न्यायालयप्रतिको आस्था अरू बढी बढाउने लानुपर्छ भन्न पनि म चाहन्छु। तसर्थ न्यायपालिकाबाट प्रदान गरिने न्याय, एउटा सक्षम न्यायपालिकाबाट दिने न्याय स्वतन्त्र छ, बराबरी छ, समन्यायको आधारमा कानुनमा भएको मानमूल्य मान्यता, संविधानमा भएका वस्तुनिष्ठ आधारहरू सबैलाई एउटा कि त सर्वजातीय गरेका नजिरहरू सबैको आधारमा हाम्रो न्यायपालिकाले न्याय दिने हुनाले न्यायपालिकाप्रति शङ्का उपशङ्का नगर्न पनि म अनुरोध गर्न चाहन्छु।
जस्तो तपाईँ चाहिँ पीडितको पक्षबाट बहस गरिराख्नु भएको छ लामो समयदेखि होइन, अनि तपाईँको बहसले त रबि लामिछाने थुनिनुपर्छ भन्ने नै सायद बहस गर्नुपर्छ होला तपाईँले। अनि के लाग्छ तपाईँले, रबि लामिछाने थुनिन्छन् तपाईँहरूको बहसले गर्दाखेरि पीडितले अथवा चाहिँ पीडितले पैसा पाउनुपर्छ, उनीहरूको फसेको रकम पाउनुपर्छ भन्ने बहस त तपाईँले गरिराख्नु भएको छ, तपाईँहरूको बहसले थुनिनुहुन्छ रबि लामिछाने?
हाम्रो बहसले रबि लामिछाने थुनिने भन्ने कुरा रहेन। हेर्नुहोस्, पहिलो कुरा त मिसिल संलग्न प्रमाण, उहाँका विरुद्ध परेका जाहेरी दरखास्त भन्नुहोस्, मिसिल संलग्न प्रमाण र अनि वस्तुनिष्ठ आधारहरू र अहिले मिसिलले सबै कुरा केलाइएका एउटा कुराहरूबाट उहाँलाई एउटा दोषी हो या होइन भनेर हेरिने कुरा हो। र अहिले बन्दी प्रत्यक्षीकरणको रिटमा हेरिनुपर्ने केही कुराहरू छन्। पहिलो कुरा त उहाँको थुना न्यायिक हो कि होइन, न्यायिक छ या छैन, र अर्को शब्दमा भन्नुपर्दाखेरि उहाँलाई थुनिएको कारण युक्तिसँग छ कि छैन, प्रमाणिक रूपबाट मिल्छ या मिल्दैन, त्यसलाई टेस्टिफाई गर्ने हो, जस्टिफाई गरेर न्यायालयले न्याय सुनाउने हो। तर जहाँसम्म रबि लामिछानेको प्रसङ्गमा हामी संवाद गर्दैछौँ, डायलग गर्दैछौँ, मेरो विचारमा उहाँका विरुद्ध थुप्रै काठमाडौँ, चितवन, रूपन्देही, पर्सा लगायतका अन्य ठाउँहरूमा कास्की श्रृङ्खलाबद्ध रूपमा जारी परेका छन्।
कास्की।
उहाँले जस्तै मानौँ, तपाईँलाई केही एउटा उदाहरण म दिन चाहन्छु। सूर्यदर्शन सहकारीबाट 3,37,65,000 रुपियाँ सहकारीको रकम अपचलन गरेको देखिन्छ। त्यस्तै गरी आएर सुप्रिम सहकारीबाट 4,15,28,000 रुपियाँ उहाँ समेतको योजनामा संलग्नतामा सक्रियतामा गोर्खा मिडियामा ल्याएको देखिन्छ। त्यस्तै गरी आएर स्वर्णलक्ष्मीबाट 60 लाख चान्चुन रकम ऋण प्रवाह गरेको देखिन्छ र कुल 1 अरब 51 करोड 40 लाख रुपियाँ श्रृङ्खलाबद्ध रूपमा सहकारीको रकम अपचलन गरेको देखिन्छ। यो प्रमाणले बोल्दछ। हेर्नुहोस्, प्रमाणले बोल्दछ, उहाँको संलग्नता छ, आपराधिक कार्यमा गतिविधिमा उहाँको संलग्नता छ, उहाँलाई कारवाही गर्नुपर्दछ, के अरे पीडितको रकम, पीडितले रकम फिर्ता पाउनु पर्दछ, पीडितले न्याय पाउनु पर्दछ भनेर म लगायतका तमाम साथीहरूले सुरुका दिनबाटै हामीले बोल्दै पनि आएका छौँ, हामीले वकालत पनि गर्दै आएका छौँ। त्यो म जानकारी गराउन चाहन्छु। र अब सहकारी ऐन 2074 को दफा 122 समेतको कसुरमा उहाँलाई मुद्दा परेको अवस्था छ र सहकारी ऐन 74 को दफा 124 समेतको आधारमा उहाँलाई कारवाही गरिनु पर्दछ भनेर मुद्दा अघि बढी, अभियोजन पक्षले मुद्दा पनि अघि बढाएको छ र उहाँलाई यतिखेर सहकारी ठगी र सङ्गठित अपराध गरी बेग्ला बेग्लै मुद्दाहरू उहाँका विरुद्ध परेका छन्। भनेपछि अब उहाँ समेतको मिलोमतोमा रबि लामिछाने, छविलाल जोशी, गीतेन्द्र बाबु राई, कुमार रम्तेल यी सबैको संलग्नतामा सहकारीको रकम घोटाला भएको छ, अपचलन गरिएको छ। यहाँहरू सञ्चार जगतका साथीहरूलाई पनि थाहा छ र त्यही अनुरूपको मुद्दा न्यायालयमा दर्ता भएको छ। हेर्नुहोस्, त्यो मुद्दा अहिले कारवाहीयुक्त अवस्थामा छ, विचाराधीन अवस्थामा छ र उहाँले त्यो सहकारीको रकम घोटाला गरेको प्रष्टै बोल्दछ, प्रमाणहरू छ, मिसिल संलग्न कागजले बोल्दछ।
प्रमाणहरू तपाईँहरूसँग छ?
हेर्नुहोस्, भने यो यस्ता किसिमका व्यक्तिहरूलाई थुनामा राखेरै कारवाही गर्नुपर्दछ भनेर
जस्तो छ नि सर, प्रमाणको कुरा गर्नुभयो, रबि लामिछानेले कतै पनि प्रष्ट रूपमा चाहिँ एग्रिमेन्ट गरेर पैसा लगेको अथवा सहकारीको सदस्य भएर पैसा लगेको त कतै पनि छैन भनेर त अब त्यति समितिको सूर्यबहादुर थापा नेतृत्वको समितिले पनि भनेको छ। पछिल्लोचोटि प्रमाण पनि कतै पनि आएको छैन तपाईँहरू भन्नुहुन्छ। खासमा के प्रमाण छ रविले लगेको पैसा?
पहिलो कुरा त एउटा तपाईँको बोल्ने कुराहरू धेरै नै छ। यो तपाईँहरूको छोटो कार्यक्रममा मैले कति भन्न सकौँला या नसकौँला, कति भन्न सकौँला नसकौँला, दर्शकहरूलाई कति क्लियर गर्न सकौँला नसकौँला, यसमा यस अगाडि पनि धेरै कुराहरू आइसकेका छन्।
छोटो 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 भन्नुहोस् ल।
म धेरै लामो आज बोल्ने पक्षमा म छैन, आज म थकित अवस्थामै छु। र यसमा पहिलो कुरा त मैले दुईवटा कुरालाई क्लियर गर्न चाहेँ। पहिलो कुरा त संसदीय छानबिन समितिले उहाँलाई दोषी करार गरेको छ। बुझ्नुपर्ने कुराहरू दोषी करार गर्यो, उहाँका विरुद्धमा मुद्दा चलाउनु पर्छ भनेर नेपाल सरकारलाई निर्देशन गरे बमोजिम उहाँको विरुद्ध मुद्दा चलेको अवस्था हो। पहिला क्लियर गर्ने, नेपाली जनताले बुझ्न पनि क्लियर गर्नुपर्ने कुराहरू। छानबिन समितिले उहाँलाई दोषी करार गर्यो, मुद्दा चलाउनु भनेर नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश जारी गरिसकेपछि नेपाल सरकारले मुद्दा चलाएको अवस्था हो। दोस्रो कुरा, उहाँको मैले अघि पनि भने विभिन्न सहकारीबाट उहाँले रकम एउटा अपचलन गरेर देखिन्छ। उहाँ गोर्खा मिडियाको सञ्चालक प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, त्यो बेलामा उहाँले आएको देखिन्छ, उहाँले स्वीकार गर्नुभएको छ। तर उहाँले स्वीकार गर्नुभएको छ, अलिक कमै रकम उहाँले स्वीकार गर्नुभएको, स्वीकार त गर्नुभएको छ नि। हेर्नुहोस्, उहाँले त्यो 1 अर्ब 51 करोड 40 लाख रुपियाँमा मेरो संलग्नता छैन, म मात्रै छैन, त्यसमा अन्य साथीहरूको पनि संलग्नता छ भनेर भन्नुभएको छ पहिलो कुरा उहाँको बयानमा। र त्यतिका रकम मबाट घोटाला भएको होइन, केही रकमहरू मबाट आएको छ। जस्तो कि भनौँ, तपाईँलाई म अझै क्लियर गर्न चाहन्छु, उहाँले 1 करोड 81 लाख चान्चुन मात्रै हो भन्नुभएको छ है। आज बहसको क्रममा त्यो कुरो उठिरहेको छ अहिले, उहाँको बयान त्यसरी आएको छ। त्यो सबै रकममा मेरो एउटा इन्भल्भमेन्ट छैन। 1 करोड 81 लाख भनेपछि चान्चुन 2 करोड जति म गोर्खा मिडियाको एउटा के त भने सञ्चालक तथा प्रबन्ध निर्देशक भएको बेलामा ल्याइएको अवस्था हो भन्नुहुन्छ। हेर्नुहोस्, भित्रिएको भन्नुहुन्छ, त्यस अगाडि आएको मलाई थाहा छैन भन्नुहुन्छ उहाँकै भाषामा। र त्यो रकमहरू विभिन्न रकमहरूमा चेक काटेर उहाँको सिग्नेचर देखिन्छ। हेर्नुहोस् है, एउटा तपाईँहरूले अझ म बुझाउनु पर्ने कुरा, बुझ्नुपर्ने कुरा, चेकमा उहाँले विभिन्न एउटा शीर्षकमा चेक काटेर रकम निकासा गरेको देखिन्छ, रकम निकाल झिकेको देखिन्छ। हेर्नुहोस्, त्यो पैसा कसरी आयो मलाई थाहा छैन, तर चेकमा मैले नै सही गरेको भन्नुहुन्छ। भनेपछि के कुरा रह्यो? विरोध उहाँकै भाषा है यो कुरा, उहाँकै शब्द मैले सापट्टि लिएर उहाँकै खातामा कसरी पैसा आयो मलाई थाहा छैन, तर चेक काटेर मैले सही गरेको है, चेकमा मेरो संलग्नता हो भनेर विभिन्न शीर्षकमा विभिन्न मितिमा रकम निकासा झिकेको देखिन्छ।
खातामा आएको पैसा
भनेपछि एउटा कुरा के बुझ्नु पऱ्यो भने गोर्खा मिडियाको प्रबन्ध निर्देशक भनेको अत्यन्त भाइटल पोस्ट हो, त्यो भनेको एउटा की पोस्ट हो। त्यो पोस्टमा रहेको व्यक्तिलाई मलाई थाहा छैन भन्नु मिल्दैन, किमा अर्थ मिल्दैन। मैले बुझाउन सकेँ कि सकिनँ?
भनेपछि त्यो संस्थाको एमडीले चेक मात्र काट्नु, सिग्नेचर मात्र गर्नु पनि त्यो पैसा लिए सोसरको हो भन्न खोजे तपाईँले।
मैले त्यसो भनिनँ। पैसा र खातामा कसरी आयो गोर्खा मिडियामा मलाई थाहा छैन, तर चेकमा मैले सही गरेर निकासा गरेको भन्नुले उहाँको आपराधिक कार्यमा एउटा उहाँको इन्भल्भमेन्ट भएको भन्ने कुरा प्रष्ट देखिन्छ नि।
तपाईँहरूसँग ठोस प्रमाण चाहिँ के छ सर? जस्तो तपाईँहरू त रविलाई थुन्नैतिर लाग्नु भएको छ, जसरी पनि थुनिनुपर्छ भन्ने बहस गरिराख्नु भएको छ,
होइन, त्यो शब्द प्रयोग नगरौँ हामीले। त्यो
होइन? तपाईँ त पीडितलाई न्याय दिने भनेर लागिराख्नु भएको छ नि, सहकारी पीडितले पैसा पाउनुपर्छ भन्ने तपाईँको मान्यता हो कि होइन?
शब्दभन्दा पनि
हो नि।
मैले यसलाई कसरी एउटा मैले बुझ्छु भने उहाँको रबि लामिछाने, छविलाल जोशी, गीतेन्द्र बाबु राई, कुमार रम्तेल सबैका व्यक्तिहरूको एउटा आपराधिक एउटा कार्यहरूमा संलग्न भएको देखिन्छ भने यो पीडितको रकम, पीडितले राखेको पैसा विभिन्न एउटा सहकारीबाट उहाँहरूले चाहिँ निकेको देखिन्छ।
पीडितहरू पनि सर जस्तो पछिल्लो समय धेरै जस्ता मान्छेहरू मुद्दा परेकाहरू पनि मैले थोरै यसमा जोडेँ मैले, तपाईँले पीडित पीडित भनिराख्नु भएको छ, धेरै मुद्दा परेका नाम मुद्दाका लागि नाम दिएकाहरू पछिल्लो समय यो मेरो नामै होइन, मेरो नाममा कसले मुद्दा हाल्यो, यति रकम मैले राखेकै छैन, मेरो अनावश्यक रूपमा नाम चाहिँ रविका विरुद्ध राखिदिएछ भन्ने थुप्रैले मुद्दा फिर्ता लगेको अथवा चाहिँ समाजमा चाहिँ सामाजिक सञ्जालमा आएको कुरा पो त हो नि।
अब मलाई बोल्न दिनुहोस्, मलाई राख्छु, म राख्न दिनु न। हजुर,
आखिरी चाहिँ केही न केही गडबडी त गरे नि त होइन सर, यिनीहरूले मुद्दा हाल्नेहरूले पनि
अब यस्तो दुईवटा कुरा यसलाई हामीले यसरी बुझ्नुपर्छ। त्यो मैले यसलाई कसरी हामीले यसलाई बुझ्नुपर्छ भने पहिला कुरा त उहाँ चाहिँ गोर्खा मिडिया भन्नुहोस्, विभिन्न सहकारीबाट उहाँ रकम निकालेको देखिन्छ नि। सहकारी ऐनमा के व्यवस्था छ भने सहकारी ऐन 2074 को दफा 50-51 मा प्रष्टै बोल्दछ, सहकारीको रकम ऋण प्रवाह गर्दाखेरि सहकारीको सदस्य हुनुपर्छ भनेर कानुनले व्यवस्था गरेको छ।
हुनुपर्छ।
एउटा कानुनको आँखाबाट हेर्दा, कानुनको चस्माबाट हेर्दाखेरि दुईवटा कुरा हेर्नुपर्छ। पहिला कुरा, गोर्खा मिडिया कुनै पनि सहकारीको सदस्य छैन। सहकारीको सदस्य नभएको व्यक्तिलाई, संस्थालाई कसरी ऋण प्रवाह गरियो? आश्चर्यचकित कुरा यहाँ छ भने अब हेर्नुहोस्, म राख्दैछु पहिलो कुरा।
त्यो त सञ्चालकको कमजोरी भयो नि।
अनि श्रृङ्खलाबद्ध रूपमा अपराध गरिएको घटेको छ। पटक पटक विभिन्न समयले अघि नै अङ्क तोकिसकेँ, विभिन्न सहकारीबाट उहाँले उहाँसहितको एउटा व्यक्तिहरूले, उहाँसहितका व्यक्तिहरू कुमार रम्तेल भन्नुहोस्, गितेन्द्र बाबु राई भन्नुहोस्, अन्य व्यक्तिहरूले उहाँको एउटा के त भने सङ्गठित रूपमा सहकारीको रकम घोटाला गर्ने हिसाबले, अपचलन गर्ने हिसाबले एउटा श्रृङ्खलाबद्ध रूपमा अपराध गरिएको छ। त्यो नै प्रमाण हो नि, त्यो नै प्रमाण हो।
मतलब चाहिँ यो प्री प्लान हो भन्न खोजेको तपाईँले?
त्यो कागजले बोल्दछ।
प्री प्लान हो तिनीहरूको ठग्ने,
प्रिप्लान, एकदम प्रिप्लान, एकदम प्रिप्लान हो। यो पूर्व योजना छ, तयारी छ, अनि उहाँको लागि जानकारी छ र सक्रियता पनि छ। यो सबै एकदम हो, ठग्ने नियतले गरेको देखिन्छ।
मतलब यसरी ठग्ने नियतले नै त्यसो गरेको हो भन्ने हो तपाईँहरूको माग चाहिँ।
पर त्यो कुरा प्रमाणले बोल्दछ।
जस्तो तपाईँहरूले चाहिँ यस्तो पीडितहरूको
हेर्नुहोस्, प्रमाणमै छ। यहाँले अहिले मलाई प्रमाण के छ भन्नुभयो नि, सबै मिसिलमा सबै प्रमाण छ। त्यो सबै अभियोजन पक्षले पेस गरेको छ। हामीले अभियोजन पक्षलाई हामीले एउटा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले पनि सहयोग गरेका छौँ। किन यो पहिलो कुरा त यो देशको नागरिक हामी, त्यसमाथि हामी कानुन व्यवसाय पनि, हामीले नबोले कसले नबोल्ने, तपाईँहरूले सञ्चार जगतले नबोले कसले बोलिदिने? यो त नेपाली जनताको कुना कन्दारामा पनि पुगोस् यो यहाँ डायलग चाहिँ म भन्न चाहन्छु।
87-88 अरब पैसा चाहिँ फसेको छ सहकारी पीडितहरूको होइन, त्यो अरू पीडितहरूको पैसा चाहिँ तपाईँहरूले बोलिरहेको अवस्था छैन। तपाईँहरू केन्द्रित केवल रबि लामिछानेको जो थोरै रकम हो 87 अरबको दाँजोमा पछाडि लागिराख्नु भएको छ, कारण के हुनसक्छ?
एउटा कुरा यस्तो हुन्छ, पहिलो कुरा त अपराध र गल्ती कसैले पनि गर्नु हुँदैन भन्ने मान्यता हो। कसैले पनि गल्ती गर्नु हुँदैन, सबै व्यक्तिहरू कानुनको अधीनमा रहनुपर्छ भन्ने व्यक्ति हो। तर रबि लामिछाने नेपालको राजनीतिमा एकाएक उदाएको व्यक्तित्व, रासोपाको नेतृत्व गर्दै अध्यक्ष पदमा पुगेको व्यक्तित्व र उप प्रधानमन्त्री र गृहमन्त्रीसम्म भइसकेको व्यक्तित्वले अपराध गर्छ भने अरूलाई सिकाउनु पर्ने व्यक्ति हो नि, भने अरूबाट तपाईँ के आशा गर्नुहुन्छ? त्यही भएर यो मुद्दामा, अन्य मुद्दामा पनि भन्नुहोस्, रबि लामिछानेलाई बढी लक्षित गरियो भने अब एउटा सुशासनको मार्गमा हिँड्ने व्यक्तित्व, हिँडाउनु पर्ने व्यक्तित्व, अगुवाई गर्नुपर्ने व्यक्तित्वले अब यो आफै अपराधिक कार्यमा संलग्न गएपछि जनताले के आश गर्ने? पहिलो कुरा। दोस्रो कुरो, सुशासनको प्रत्याभूत जनतालाई कसरी गर्ने? सुशासन ऐन हामी कहाँ छ? सुशासन ऐन 2064 को मार्ग अनुसार एउटा देश चल्नुपर्छ, चलाइनु पर्दछ, सबैले चल्नुपर्छ भन्नेमा अब आशा कसरी, आशा र भरोसा नेपाली जनतालाई कसरी दिने? यहाँ सामान्य लेमेनहरू, मजदुरी, एउटा मजदुरको रकमहरू लुटिएको छ, हिनामिना गरी अपचलन गरिएको छ। जो बिहान एक छाक खाएर अर्को छाक खान सक्दैन, जो एउटा एक सरो लुगा फेर्न सक्दैन, जसले एउटा औषधि गर्ने रकम त्यहाँ सहकारीमा राखेको थियो, भोलिका दिनमा आफूलाई जीवन सहज होस्, बालबच्चाको पढाइ अन्धकार नहोस्, त्यो आफ्नो लागि चाहिँ राखेको रकम चाहिँ यसरी अपचलन गरियो। उहाँ सहितको संलग्न भनेपछि उहाँलाई कारवाहीको दायरामा ल्याइनुपर्छ भनेर अहिले चर्को आवाज उठ्यो।
जस्तो तपाईँहरूले चाहिँ
त्यो यहाँ म राख्दैछु, म यो राख्दैछु, नेपाली जनताको चर्को आवाज उठ्यो, पीडितहरू सडक सङ्घर्ष गरे, व्यापक आन्दोलन भयो, आन्दोलनको आँधी बेरी आयो नि। संसदीय छानबिन समितिले लामो समय लगाएर अध्ययन गर्यो र त्यसले दोषी देखायो, दोषी करार गर्यो रविजीलाई, रविजी समेतका व्यक्तित्वहरूलाई दोषी।
संसदीय समितिले दोषी करार गरेका छ, अरू व्यक्ति त समातेको छैन। फेरि
अरू पनि छन् यहाँ, मैले भन्दैछु रबि लामिछाने मैले अघि राखेँ, कुमार रम्तेल, गितेन्द्र बाबु राई सबैलाई एउटा दोषी करार गरेपछि अनि मुद्दा चलाउनु पर्ने अवस्था आधार देखेपछि अनि मुद्दा चलाइएको अवस्था हो। उहाँलाई राज्यले पूर्वाग्रह गरेको होइन, गरेको छैन। राज्यले उहाँलाई विभेद गरेको पनि छैन, विभेदकारी एउटा नीति लिएको पनि होइन। यस्ता व्यक्तित्वहरूलाई कारवाही नगर्ने हो भने देश कसरी अघि बढ्न सक्छ?
कारबाही त गर्ने हो सर, अपराधीले कानुनी दायरामा अपराधीले ल्याउनु पर्छ, त्यो स्वाभाविक रूपमा एबिसी जो होस्, चाहे ठुलो चाहे सानो, तर विभेद किन गरिन्छ भन्ने कुरा हो।
कसरी आर्थिक
जस्तो नेपाली काङ्ग्रेसका उपसभापति होइन, नाम तपाईँले बुझिहाल्नुभयो होला, एमालेका लेखा समितिका सभापति प्रत्यक्ष जोडिनु भएको छ उहाँहरू पनि भन्ने कुरा कति आएको थियो। छानबिन समितिमा त अब धनराज गुरुङको नामै समेत अब छानबिनको दायरामा ल्याउनुपर्छ भनेर समितिले नामै किटान गरेको थियो। उहाँहरूलाई चाहिँ कानुन फरक हुने, रविलाई फरक हुने भनेपछि त यहाँ जनताहरू पनि त अलिकति यहाँ भ्रमित भयो नि त। कानुन पनि एउटा चाहिँ फरक, अर्कोलाई एउटा फरक भन्ने भयो नि।
होइन, छैन। मैले अघि पनि क्लियर, राज्यले कानुन बनाउँदाखेरि सबैलाई एउटा के त भने लागू हुने गरी कानुन बनाउने हो। कसैले काखा र कसैले अब कसैले काखा र कसैले पाखा राज्यले गर्नु हुँदैन।
किन लागू भएन सर, किन लागू भएन?
एउटा आम सिद्धान्त नै हो, गरेको छैन, गर्न पनि हुँदैन। र अहिले जुन यहाँले मलाई पटक पटक एउटा एउटै प्रश्न के प्रसङ्ग के राखिरहनु भएको छ भने रबि लामिछाने मात्रलाई किन भन्ने कुरा। जबसम्म हेर्नुहोस् रबि लामिछाने मात्रै हुनुहुन्न नि, यहाँ त अरू व्यक्तित्वहरू पनि हुन्छ नि, विभिन्न व्यक्तिहरूको नाममा मुद्दा परेको छ नि। उहाँ रबि लामिछाने समेतका व्यक्तिहरू सङ्गठित रूपमा एउटा अपराध गरेको देखिन्छ, उहाँहरू एउटा योजना बनाएर अघि बढेको देखिन्छ, पूर्व योजना उहाँहरूले बनाउनु भएको छ।
उहाँको सक्रियतामा आपराधिक कार्यहरू श्रृङ्खलाबद्ध रूपमा घटेका छन्। त्यो कुरा प्रमाणले बोल्दछ। मैले अघि पनि राखेँ।
जो आज रबि लामिछानेको बहस हुँदैछ, रमन श्रेष्ठ लगायतको थापा होइन लगायतकाले चाहिँ अब रबि लामिछाने लगायत छवि राज जोशीका पक्षमा चाहिँ बहस गरिसक्नु भएको छ, तपाईँले गरिराख्नु भएको छ, तपाईँले बताइसक्नु भएको छ। तपाईँहरू पीडितको पक्षमा बहस गर्दै हुनुहुन्छ, रबि छुट्छन् कि छुट्दैनन् आज?
म तपाईँलाई एउटा जाँदा जाँदै मैले दुईवटा कुरा अझै क्लियर गर्न चाहेँ। हेर्नुहोस्, अब पहिला कुरा कानुनको रोबाट हेरिनुपर्दछ, न्यायको रोबाट दुईवटा कुरा हेर्नुपर्छ। कुनै पनि व्यक्ति चाहे रबि लामिछाने होस् चाहे अन्य व्यक्ति किन नहोस्, कुनै पनि व्यक्तिले कानुनभन्दा बाहिर गएर कार्य गर्नु हुँदैन, एक्सन गर्नु हुँदैन। कानुनको भाव अनुसार निर्देशित हुनुपर्दछ, परिचालित हुनुपर्दछ। किन कानुन सर्वमान्य हो, कानुनभन्दा माथि कोही पनि छैन। संविधान मूल कानुन हो र संविधान अनुसार कानुन बनिन्छ र कानुन अनुसार विभिन्न नियमावली बन्छन् भने जस्तै कानुन अनुसार सबै चल्नुपर्दछ। उहाँले रबि लामिछाने समेतका व्यक्तिहरूले आपराधिक कार्य गरेको देखिन्छ, मिस्त्रीले प्रष्ट बोल्दछ, डकुमेन्टले सो गरेको कुरा हो। र अब त्यस्ता व्यक्तिहरूलाई के त भन्ने छाड्न हुँदैन, थुनामा राखेरै कारवाही गर्नुपर्दछ।
भनेपछि आज रबि लामिछाने छुट्दैनन्, जेल जान्छन्।
छाड्दाखेरि प्रमाण लोप हुन पनि सक्छ अथवा उहाँ भागेर नासिएर जाने अवस्था पनि आउन सक्छ, भागेर जाने अवस्था पनि विद्यमान हुन सक्ला, प्रमाण लोप हुन सक्ला भने उहाँलाई थुन्न पर्ने यथेष्ट आधार छ। यथेष्ट आधार भएको कारण देखाउँदै उच्च अदालतले थुनामा राखेको हो भने उच्च अदालतको आदेशलाई अन्यथा लिनुपर्ने कुरा छैन। कानुन सम्मत, विवेक सम्मत तरिकाले, न्यायिक सङ्गत तरिकाले उच्च अदालतले थुनामा पठाएको अवस्था हो। तसर्थ रबि लामिछानेको हकमा बन्दी प्रत्यक्षको रिट जारी हुनु हुँदैन, त्यो रिट खारेज हुनुपर्दछ भन्न म चाहन्छु।
रबि लामिछाने थुनामा जानुपर्छ, थुनामा राखेर अनुसन्धान हुनुपर्छ भन्ने, अनुसन्धान गर्नुपर्छ,
रवि लामिछानेलाई थुनामा राखेर मुद्दा कारवाही गर्नुपर्दछ, किनभने उहाँको आपराधिक क्रियाकलापमा इन्भल्भमेन्ट छ, संलग्नता छ, दोषी देखिनुहुन्छ, दोषी देखिने गरी प्रमाणहरू तय भएका छन् भने उहाँले गरेको प्रष्टै कागज बोल्दछ, डकुमेन्टले प्रष्ट बोल्दछ, अन्य डकुमेन्टले पनि पुष्टि भएको हुनाले उहाँलाई थुनामा राख्नुपर्दछ। बन्दी प्रत्यक्षको रिट जारी हुनु हुँदैन भन्ने मेरो भनाइ हो, रिट खारेज हुनुपर्छ भन्न म चाहन्छु।
त्यो खारेज गर्नुपर्छ भने। हस् सर, धन्यवाद, तपाईँलाई समय दिनुभयो, समय र समाचारलाई तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, छोटो एउटा मेरो भनाइ राख्ने मौका दिनुभएको म यहाँहरूप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न।